सर्वप्रथम नवनिर्वाचित साथीहरू, नवनिर्वाचित उपसभापतिजीहरू, महामन्त्रीजीहरू, सहमहामन्त्रीजीहरू र चाहिने केन्द्रीय सदस्यजीहरू सबैलाई मेरो हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। अरू हाम्रो निर्वाचन समितिले निर्वाचन हाम्रो पार्टीको आन्तरिक निर्वाचनलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्नुभयो। यसका लागि पनि सबै यसका चाहिँ संयोजक साथी लगायत सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ। सम्पूर्ण नेपाली काँग्रेसका तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज नेपाली काँग्रेसको वडादेखि स्थानीय तहदेखि लिएर केन्द्रीय निर्वाचन समितिसम्म अनेकौँ चाहिने अवरोध बाधाका बावजुद, केही समस्याहरूका बावजुद पनि उहाँहरूले गाली पनि खानुभयो, विरोध पनि खानुभयो, तैपनि चाहिने उहाँले सबै कुरा सहेर यो निर्वाचन सम्पन्न गराएर नेपाली काँग्रेसको इतिहासमा अर्को एउटा आयाम थप्नुभएको छ। नेपाली काँग्रेस कति प्रजातान्त्रिक छ, वडादेखि नै यो निर्वाचन सम्पन्न भएर माथि आएको छ। यसमा चाहिने नेपाली काँग्रेस बराबर पूर्ण डेमोक्रेटिक एक्सर्साइज वडादेखि नै भएको बिरलै कुनै पार्टी होला जस्तो लाग्दैन मलाई त। अरू पार्टीको विषयमा मलाई केही भन्नु छैन, तर हाम्रो पार्टीले चाहिँ नि वडादेखि तलदेखि नै चाहिँ नि पूर्ण रूपले के अरे यो डेमोक्रेटिक एक्सर्साइज गरेको छ। हाम्रो चाहिँ नि निर्वाचन समितिले पूर्ण रूपमा चाहिँ नि इन्डिपेन्डेन्ट तरिकाले निर्वाचन सम्पन्न गराएको छ। यस रूपमा हाम्रो पार्टी सच्चा मानेमा डेमोक्रेटिक छ, सच्चा मानेमा हाम्रो पार्टी ग्रासरुटसम्मै जनतासित भिजेको पार्टीको रूपमा देखिएको छ। तर भोलिका दिनमा ठुलो चुनौती पनि छ हाम्रो अगाडि। निर्वाचन, स्थानीय निर्वाचनदेखि लिएर राष्ट्रिय निर्वाचन पनि हाम्रो पार्टीले जित्नुपर्नेछ। हाम्रो पार्टीले सबैभन्दा ठुलो पार्टी बन्नु छ। अहिलेको बेला समावेशी समानुपातिक किसिमले चाहिँ निर्वाचन हुन्छ। यस रूपमा महिलाहरू 33% महिला, सायद मलाई चाहिँ कुनै पार्टीमा पनि 33% महिला चाहिने यो निर्वाचित आमन्त्रित लगाएर चाहिँ निर्वाचित र मनोनित लगाएर 33% महिला सायद कमै पार्टीमा होला। ग्रासरुटदेखि नै महिलाहरूको सशक्ति, महिलाहरूलाई चाहिँ नि ठाउँ दिएर महिलाहरूलाई चाहिँ नि क्रियाशील तुल्याएर चाहिँ नि आधा जनसङ्ख्यालाई पनि क्रियाशील बनाउन सफल भएको छ। तर भोलिका दिनमा जो चाहिँ नि महिला मतदाताहरू छन्, महिला जनताहरू छन्, तिनलाई पनि त्यतिकै रूपमा हामीले चाहिँ अगाडि बढाउनु छ। यसमा महिलाहरूले नेतृत्व, महिला नेतृत्वले अगाडि बढाउनेछ। त्यति दलित, जनजाति, आदिवासी सबैको प्रतिनिधित्व भएको हाम्रो पार्टी छ। यो पार्टीले सच्चा मानेमा सम्पूर्ण नेपाललाई आत्मसात गरेर सम्पूर्ण नेपालको प्रतिनिधित्व गर्ने पार्टी भएको छ। यस पार्टीलाई चाहिँ भोलिका दिनमा जसरी तपाईँहरूले मलाई विश्वास गर्नुभयो, म सबैको प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउन लाग्नेछु। पूर्ण रूपमा म चाहिँ सबैको सहयोग, निष्पक्ष रूपमा सबैको सहयोग, कुनै चाहिँ हिजो मलाई भोट हाल्यो हालेन मतलब छैन, म सबैको सभापति हुँ। त्यसैले चाहिँ म सबैको सभापति हुने प्रयास मात्र होइन, सभापति गर्नेछु। त्यस कारण चाहिँ मेरो जिम्मेदारी ठुलो छ। त्यसै कारण चाहिँ सबैलाई समावेश गरेर सबैको सभापति बनेर सबैलाई चाहिँ को चाहिँ भावना कदर गरेर एकपल्ट हामीले गर्न चाहन्छु र अहिले यसमा सबैको सहयोग हुने विश्वास लिएको छु। धेरै मैले भन्नु छैन, यति भन्दै।
भोलिका दिनमा तपाईँहरूलाई हार्दिक शुभकामना, बधाई र शुभकामना दिँदै अहिलेको यो समारोह जो अहिले निर्वाचन समितिले यो प्रमाणपत्र वितरणको समारोह छ, यसलाई यही अन्त भएको घोषणा गर्छु। धन्यवाद, जय नेपाल।